परवानीपुर गाउँपालिकाको एउटा सूचनाले आम व्यवसायीको पैसा चुस्नेहरूको होस उडाएको छ। दर्शकवृन्द, सुन्दा अचम्म लाग्न सक्छ, तर के गर्ने, यथार्थ यही हो।
सञ्चालन ऐन मुताबिक बैठकबाट निर्णय गरेर गाउँपालिकाबाट के अरे परिषदबाट पास गराएर सूचना गरेर केही व्यक्तिले त अहिलेसम्म मतलब कि हाम्रो सूचना बुझिराख्नु भएको छैन। टाँस्दाखेरि त्यहाँ मतलब नटाँस भनेर भने उहाँहरूलाई के भन्नु?
दर्शकवृन्द, आम व्यवसायीबाट महिने पछि 10,000 देखि 12,000 सम्म उठाउँथे ती सेटर महाजन साहुहरूले, तर वर्षौंदेखि ती सेटर महाजनले पालिकालाई एक सुको पनि तिरेका छैनन्। गजब छ बा। अब यस्ता आम व्यवसायीलाई चुस्ने ती सेटर महाजन साहुहरूलाई हाई भोल्ट मिटर ब्याजी नभने के भन्ने त दर्शकवृन्द?
व्यक्ति विशेषले 12,000, 10,000, 13-13 हजारसम्म जुन 1-1 लाख एडभान्स लिएर जुन सटर किरायामा दिनुभएको थियो त्यो प्रक्रियालाई हामी त्यतिखेर समाप्त गरे। अनि व्यापार वास्तविकमा व्यापार गर्ने व्यक्तिलाई नै हामी सटर सम्झौता गरे, जसमध्येको केही अटेल गर्ने व्यापारीहरूले हामी सूचना जब प्रकाशन गरे उहाँहरू व्यवसाय पनि दर्ता गराउनु भएन, भाडा पनि तिर्न आउनु भएन। अब व्यवसाय दर्ता गराउनु आउनु भएन नै किराया पनि तिर्नु भएन भन्ने हामी उहाँहरूलाई दोबारा तेबारा यहाँबाट पत्र काटे, उहाँहरू अटेल गरेको गरै गर्नुभयो। अनि त्यतिखेर हामी उहाँहरूसँग छलफल गरेर कर्कटको छाना भएको सटरलाई 4,000 भाडा तोके, अलिकति ब्याक साइडमा भएको सटरलाई 5,000 तोके, अनि मेन फ्रन्टमा जुन मतलब बजारको मेन निकासमा भएको सटरलाई हामी 7,000 भाडा तोकेर उहाँहरूसँग सम्झौता गरे। सम्झौता गरिसकेपछि चाहिँ केही समय केही व्यापारी वर्गले हामी कहाँ आएर पैसा बुझाउन गर्नुभयो, तर त्यहाँ केही जुन बाँकी राखेको जुन व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूले त हामी पैसा नतिरौँ, यति तिर्न गाह्रो हुन्छ या त्यहाँ आदि इत्यादि भनेर एउटा ग्रुपिङ तयार गरेर पैसो रोक्न लगाउनु भयो। अनि पैसो रोक्न लगाइसकेपछि चाहिने हामी रिक्वेस्ट गरे, केही व्यापारीहरूले आएर पैसा बुझाउनु भयो, केही बुझाउनु भएको छैन। वास्तवमा मतलब कि जे पहिला जुन उहाँहरू बढी रकम तिरेर व्यवसाय गर्नुभएको थियो, हामी आउँदा उहाँहरूलाई राहत भयो र उहाँहरू भाडाको सटरमा व्यापार नगरिकन आफ्नै मतलब कि जे पालिकाकै सन्धि र सम्झौतामा व्यवसाय गर्नुभएको छ।